यो समाजले त्यही हेऱ्यो, किनभने उहाँको जो परिवारमा जो खुसी थियो यति मतलब कि यो जिन्दगी यो ठाउँमा आइपुग्दासम्म उहाँले जो स्ट्रगल गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, नेपाल परिवारमा जागिर गर्नुभयो होइन, पेसा गर्नु, व्यवसाय गर्नुभयो होइन, जहाँ कतैबाट उहाँले पसिना पकाउने बगाउने कामहरू प्रयत्न गर्ने गरेपछि न आज यो घरलाई उहाँले चाहिँ एक दिन पहिले मात्र।
भर्खरै बन्दै गरेको अवस्थामा रहेछ यो घर पनि।
हजुर हजुर, यो चाहिँ फिनिसिङ पनि भएको छैन। अब के हुन्छ भोलिको दिनमा थाहा छैन। यो घरको घर अब खाली छ, एउटा घर माथि छ मेरो घरको छेउमा, एउटा घर यहाँ छ, अब दुइटै खाली छन्, ताला लाग्छन्।
अब के भन्नुहुन्छ त एमबहादुर जीसीको यो बन्दै गरेको घर रित्तो भएको छ।
अब सब पीडा शब्द नै छैन मसँग पोख्ने, उहाँलाई के भनेर पोखौँ, को आएर बसिदिने होइन, परिवार नै सकिसकेपछि। त्यस कारणले हो समाजले यसको रेखदेख गरिदियोस् है, यहाँनिर अनैतिक काम नहुन् यो घरको कुरो पर, छोराछोरीको राम्रो सर्भिस लागोस् होइन, अमेरिकातिर गएको चाहिँ छोराहरूको ज्वाइँहरूको चाहिँ पिआर बनोस्, त्यो बन्यो भने हामीले चाहिँ हजुरलाई पाटो चढाउनेछौँ भन्ने यथावत कुराहरू हामी हिन्दू सनातनीले एउटा होइन आस्था राख्छौँ। त्यही आस्थाको परिपूर्तिको लागि उहाँहरू चाहिँ यहाँबाट सोमबार यहाँ घर सराई गर्नुभयो, त्यसपछि मङ्गलबार
तपाईँको छोरीको चोइस गजब बेदाग छ मेरो छोरो जस्तै मेरो।
बस्नुभयो। अनि अर्को दिन रुकुमबाट कोटबाट चाहिँ यात्राकै क्रममा चाहिँ जाने बेलामा त्यस्तो घटना घट्यो र यो परिवारको मूल मान्छे भनेको एमबहादुर जीसी, उहाँको श्रीमती द्रौपदा जीसी, बुहारी तिला जीसी, अनि त्यसै गरी दुईवटा नाति, दुईवटा छोरी, छोरीका एकन्टा छोरा र उहाँको बुहारीको आमा, छोरीको सासू है, छोरीको देवर, धेरै परिवारहरू 20 जनाले चाहिँ ज्यान गुमायो। सबै आफन्तहरू नै हुनुहुन्थ्यो। यसमा अब दुःख पीडा छ, अब त्यो पीडालाई लुकाउन सकिँदैन। देखिहाल्नुभयो हजारौँ मान्छेहरूले आँसु बगाएका छन्, किनभने एउटा पाकेको बुढो पाको जाँदा उमेर पुगेको थियो भन्ने हुन्छ, तर ती कलिला बच्चा मेरो घर आँगनमा आँगनमा खेल्ने, मेरा औराहरूसँग खेल्ने बच्चाहरूले आज यो दुनियाँ छोडेर गए, त्यसको पीडा धेरै छ यो समाजलाई।
एमबहादुर जीसी जो उहाँको श्रीमतीसहित आफ्ना परिवारलाई लिएर आफ्ना छोराछोरीको सफलताको भाकल पूर्ति गर्नका लागि जलजला हिँड्नु भएको थियो त्यसमा।
हजुर हो, त्यसको लागि हिँड्नु भएको थियो होइन। अब सफल भएन, त्यसलाई सफलता मानिँदैन, किनभने अब कमाएको कसले राख्ने, कसले दिने, कसले खाने भन्ने कुरा हो। किनकि सन्तान हुन्छ र त्यसकारण कमाउने रहर मिल्छ मान्छेलाई, कमाउने रहर नै सकियो परिवारको।
भनेपछि भगवान्ले पनि यी एमबहादुर जीसीको परिवारमा जो छोराछोरीको खुसियाली चाहिँ सधैँभर टिक्न र रहिरहन चाहिँ दिएनन्। त्यसरी तपाईँ टोलको अध्यक्ष हुनुहुन्छ,
दिनुभयो समाजले यसलाई ख्याल गर्ने। हजुर, म टोलको अध्यक्षको नाताले यहाँका भाइहरूलाई, यहाँका युवाहरूलाई सबैले हामीले पहिरेदार बनेर यो घरलाई बचाइदिउँ भोलि।
यो घरको जिम्मेवार पनि तपाईँमाथि आइपर्यो अध्यक्ष।
हो बिल्कुल, उहाँको छोरा चाहिँ अमेरिका हुनुहुन्छ होइन, उहाँ आउन सक्नु भएन, त्यसले गर्दाखेरि बाबु आउँदासम्म यो घरलाई चाहिँ यस्तै गरेर।